बाहिर गएको छु है।
Hello everyone, म हुँ Diwakar Singh. Yes, today I go to representation class 10 compulsory mathematics specification grade. Okay, first of all we know specification grade, how to marks, how is obtained. Okay, आज हामी सुरुमा चाहिँ कुन च्याप्टरमा कति मार्क्स आउनेछ भनेर छलफल गर्नेछौँ भने त्यसपछि चाहिँ हामी केही इम्पोर्टेन्ट पोइन्टहरू हेर्नेछौँ है त। ल भिडियो सुरु गरौँ, let's start. Okay, SEE class 10 compulsory mathematics specification grade राखेको छु, यहाँ ग्रिड राखेको छु। SEE exam format, marks distribution कसरी चाहिँ मार्क्स हुन्छ भन्ने छ। त्यसै गरी युनिट, यतातिर युनिट छ भने यतातिर च्याप्टर लेसन र क्वेसन नम्बरहरू र मार्क्सहरू रहेको छ। फर्स्ट युनिट रहेको छ सेट। सेटबाट हाम्रो टोटल 6 मार्क्स आउँछ। सेटबाट चाहिँ क्वेसन एउटा मात्रै आउँछ, एउटा क्वेसन आउँछ, 6 मार्क्स हुन्छ हो। क्वेसन नम्बर 1 मा आउँछ भने अर्थमेटिकबाट अर्थमेटिक युनिट छ। अर्थमेटिकमा interest, compound interest, growth and depreciation, currency and exchange rate गरेर तीनवटा च्याप्टर छन्। यसमा पनि हाम्रो यसमा पनि कतिवटा च्याप्टर छन् त? तीनवटा च्याप्टर छन्। तीनवटा च्याप्टरबाट तीनवटा क्वेसन आउँछन्, टोटल 13 मार्क्सको। यहाँ टोटल 13 मार्क्स हुन्छ। क्वेसन नम्बर 2 मा कम्पाउन्ड इन्ट्रेस्ट, 3 मा पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन र 4 मा चाहिँ हाम्रो के आउँछ त? करेन्सी एन्ड एक्सचेन्ज रेटको क्वेसन आउँछ। त्यसै गरी च्याप्टर युनिट नम्बर 3 मा मेन्सुरेसन रहेको छ। मेन्सुरेसनमा एरिया एन्ड भोल्युम हाम्रो मेन यो हो, यसबाट पनि 13 मार्क्स आउँछ साथी हो। हेर्नुहोस्, अब 13 मा यसमा चाहिँ क्वेसन नम्बर 5, 6 र 7 मा आउँछ। मेन्सुरेसनबाट 5, 6, 7 मेन्सुरेसन याद गर्नु पऱ्यो है, 5, 6, 7। अब मेन्सुरेसनमा 5 नम्बरमा के को आउँछ? पिरामिड एन्ड कोनको क्वेसन आउँछ। अब नझुक्किनु होला यहाँ फेरि पिरामिड एन्ड कोन, कोनको कोनै भनेर आउँदैन। कहिलेकाहीँ के हुन्छ त? पिरामिडै भनेर आउँछ कोनलाई पनि, तर कोनलाई पनि के भन्छ त? सर्कुलर बेस पिरामिड भनेर भन्छ। सर्कुलर बेस पिरामिड भनेर कोनलाई भन्छ साथी हो, यो बुझ्नुपर्छ है। त्यसै गरी क्वेसन नम्बर 6 मा कम्बाइन्ड सोलिड, कम्बाइन्ड सोलिडबाट हाम्रो चाहिँ म्याक्सिमम टाइम सोध्ने भनेको सिलिन्डर होइन, सिलिन्डर, त्यसै गरी कोन र हेमिस्फियर होइन, यो भित्रबाट मात्रै सोध्छ प्राय प्राय क्वेसन सोध्ने भनेको यतिबाट हो। क्वेसन नम्बर 6 मा। कस्ट एन्ड इस्टिमेसनमा चाहिँ तपाईँहरूको वाटर सिलिन्ड्रिकल ट्याङ्की होइन, वाटर ट्याङ्क कोवाला ट्याङ्कवाला क्वेसन, भोल्युम रिलेटेड क्वेसन र रेक्टेङ्गुलर पाथवाला क्वेसन चाहिँ तपाईँहरूलाई आउँछ क्वेसन नम्बर 7 मा है। यो टोटल गरेर 13 दुना 26 र 6 गऱ्यो भने तपाईँहरू पास हुनुहुन्छ यहाँबाट मात्रै, यदि अरू छोड्यो भने पनि है। 13 दुना 26 छ, हामी कति भयो त? 33 नम्बर त आइहाल्छ नि। ओके, यसै गरी अब हामी जाउँ अल्जेब्रामा। अल्जेब्रामा छ 15 मार्क्स। अब अल्जेब्रामा पनि हाम्रो तपाईँको एकदम सजिलो सिक्वेन्स सिरिजबाट क्वेसन नम्बर 8 मा आउँछ। त्यस्तै गरी क्वाड्रेटिक इक्वेसन क्वेसन नम्बर 9 र अल्जेब्रिक फ्र्याक्सन र इन्डिसेस गरेर क्वेसन नम्बर 10 मा आउँछ। यहाँ चाहिँ दुईवटा च्याप्टर मिलाएर आउँछ। कहिलेकाहीँ अल्जेब्रिक फ्र्याक्सनबाट 3 मार्क्स र इन्डिसेसबाट 2 मार्क्स, कहिले कस्तो हुन्छ भन्दा इन्डिसेसबाट 3 र अल्जेब्राबाट 2 मार्क्स गरेर टोटल 5 मार्क्सको क्वेसन चाहिँ यहाँबाट आउँछ है। यी तिनवटा 3 नम्बरमा चाहिँ यी रहेको छ 8, 9 र 10 अल्जेब्रा, 8, 9 र 10 अल्जेब्रा है, 15 मार्क्स। यो विचार गर्नु पर्यो, जित्ने हो, ठिक छ। ओके, ज्योमेट्रीबाट पनि हामीसँग तीनवटा च्याप्टर रहेको छ। फर्स्टमा ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल, यहाँबाट दुईवटा थ्योरम आउँछ फिक्स क्वेसन नम्बर 11 र एउटा रिलेसन लेख्ने क्वेसन आउँछ। त्यसै गरी क्वेसन नम्बर 12 मा चाहिँ कन्स्ट्रक्सनको आउँदैन, तर के हुन्छ भन्दाखेरि तपाईँहरूको 12 मा चाहिँ सर्कल र 13 मा कन्स्ट्रक्सन आउँछ है। अब सर्कल चाहिँ 13 च्याप्टर 12 च्याप्टर रहेको छ, त्यसै 11 मा कन्स्ट्रक्सन रहेको छ। क्वेसन नम्बर 12, 13, 11, 12, 13 है, ज्योमेट्री 11, 12, 13, ज्योमेट्री 13 मार्क्स। यो पनि सजिलै छ, त्यति गाह्रो क्वेसनहरू चाहिँ यहाँबाट पनि बन्दैन। त्यसै गरी ट्रिगोनोमेट्रीबाट हाइट एन्ड डिस्टेन्सको क्वेसन आउँछ, यहाँबाट 4 मार्क्स आउँछ। तपाईँहरूलाई थाहा छ त्यो कस साइन टेनको फर्मुला याद गरे पुग्छ। त्यसै स्ट्याटिक्स एन्ड प्रोबाबिलिटी, स्ट्याटिक्सबाट क्वेसन नम्बर 15 मा आउँछ भने प्रोबाबिलिटीबाट क्वेसन नम्बर 16 मा आउँछ। टोटल 11 मार्क्स आउँछ। यति गरेपछि तपाईँहरूलाई पास हुन्छ। अब पास हुने कुरा गर्ने हो भनेपछि तपाईँहरूलाई अब हेर्नुहोस् 6 मार्क्स अर्थमेटिकबाट सेटबाट 6 मार्क्स ल्याउनुहोस्, अर्थमेटिक्सबाट 13 र मेन्सुरेसनबाट 13 ल्याउनुहोस्, पास हुनलाई गाह्रो छैन।
ट्रिगोनोमेट्रीबाट 4 ल्याउनुहोस्, स्ट्याटिस्टिक्स एन्ड चाहिँ प्रोबाबिलिटीबाट 11 ल्याउनुहोस् त। तपाईँहरूलाई चाहिँ जोमेट्री र अल्जेब्रा छोड्यो भने पनि तपाईँहरूलाई चाहिँ राम्रो नम्बर आउँछ, एकदमै बी प्लससम्मको नम्बर चाहिँ आउँछ हेर्नुहोस् है। त्यही भएर तर यसलाई पनि छोड्ने होइन, सबैलाई गर्नै पर्छ, सबै गर्ने हो। ए प्लस ल्याउने हो हामीले, 90 प्लस नम्बर ल्याएर पास हुनुपर्छ है त। अब यसो note, the chapter lesson number is according to the CDC book है। CDC book chapter lesson CDC book अनुसार राखेका छौँ भने the chapter assign to the question number 14, 15 and 16 may be use interchangeably है। 15, 16 र 14, 15 र 16 चाहिँ चेन्जेस हुनसक्छ है, त्यो कुराहरू थाहा पाउनुपर्छ। त्यसै गरी अब हामी चाहिँ इम्पोर्टेन्ट पोइन्टहरूतिर जाउँ है त। मैले यो चाहिँ अनलाइन सोर्सबाट ल्याएको हो है, अनलाइन सोर्स चाहिँ अनलाइनबाट हो। हामी चाहिँ नेपाल सिजरबाट, नेपाल सिजर फेसबुक ग्रुपबाट ल्याएको नोट हो, हेर्नु होला त्यहाँ गएर। अब इम्पोर्टेन्ट पोइन्ट्स, नोट्स एन्ड फर्मुलाहरू के के छ भन्दाखेरि हामी सुरुमा लेसन फर्स्टमा जाउँ। सेटको चाहिँ के के छ भन्दाखेरि तपाईँहरूले जान्नै पर्ने है। कार्डिनालिटी अफ सेट भनेको के हो जान्नै पर्यो। The number of element in the set is called the cardinality of set. The cardinality of set A is the denoted by number of A भन्छ होइन। इक्जाम्पलको रूपमा यसरी हाल्न सकिन्छ। जस्तै कार्डिनालिटी अफ टु सेट होइन, two set of let A and B, B two sets, two दुईवटा सेट हुनु भने यो भेन डायग्राम चाहिँ तपाईँहरूले जान्नै पर्ने हुन्छ है। यो भेन डायग्राम बिचको भागलाई इन्टरसेक्सन भन्छ, यो बिचको भाग बाहेक यसलाई चाहिँ हामी के भन्छ, यो गोलोको आधा गोलो बाहेक ओन्ली, यताको ओन्ली, र यो पुरै गोलोलाई नम्बर अफ, यताको पनि पुरै नम्बर अफ, यो पुरैलाई नम्बर अफ you, यो बाँकी रहेको भागलाई नम्बर अफ ए युनियन बीको होल कम्प्लिमेन्ट, दुईवटा गोलोलाई मात्र number of A union B भनेर भन्छ। यो कुराहरू पनि जान्नुपर्छ, मेन कुराहरू है। अब यसै गरी हामी फर्मुलातिर जान्छौँ। फर्मुला रिलेटेड टु सेट्समा जान्छौँ। ओन्ली ए को फर्मुला निकाल्नु पऱ्यो भने तपाईँहरूले भेन डायग्रामबाट निकाल्न सक्नुहुन्छ, number of A minus number of A intersection B होइन। टोटल फर्मुलाहरू यहाँ रहेको छ। यो फर्मुलाहरू चाहिँ हजुरहरूले हेर्नु होला। यहाँ 6वटा फर्मुलाहरू छ। यति फर्मुला चाहिँ जान्नुभयो भने लगभग तपाईँहरूलाई पुग्छ। अब त्यसै गरी अब के हुन्छ भने तपाईँहरूलाई म भेरी इम्पोर्टेन्ट टिप्सहरू दिन्छु है। टिप्सहरू चाहिँ के के छ भन्दाखेरि एक नम्बरमा while filling the data on Venn diagram fill data in the following order होइन। भेन डायग्राममा डाटा कसरी पुट गर्ने भन्छ, कहिलेकाहीँ इन्टरसेक्सन दिन्न, number of A intersection B छैन। If A number of A intersection B is not given, let number of A intersection B is equals to X in Venn diagram होइन। भेन डायग्राममा पुट गर्दाखेरि इन्टरसेक्सन भ्यालु दिएको छैन भने इन्टरसेक्सनलाई एक्स पुट गर्ने हो हामीले है, लेट गर्ने हो। Only of A, if only of is not given, use only of A is number of A intersection number of A intersection B is in Venn diagram. यदि ओन्ली अफ ए दिएको छैन भने यो फर्मुला युज गर्न सक्नुहुन्छ, ओन्ली बी दिएको छैन भने यो फर्मुला युज गर्न सक्नुहुन्छ। यो टिप्सहरू भयो है, टिप्सहरू भयो। त्यसै गरी अब terminology for two set very important है। अब यो चाहिँ टु सेटको लागि भेरी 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 इम्पोर्टेन्ट टर्मिनोलोजीहरू हुन्। यिनीहरू टर्महरू नजानिकन हिसाब गर्न सकिन्न है। हिसाब गर्नको लागि यी टर्महरू जान्नुपर्ने हुन्छ। फर्स्टमा रहेको छ लाइक ए लाइक बी भनेको number of number of B भन्ने हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। ओन्ली ए ओन्ली बी भन्यो भने ओन्ली ए ओन्ली बी ल्याउन सकिन्छ हामीले रिप्रेजेन्ट गर्दाखेरि होइन। N not A N not B भन्न सकिन्छ। ओन्ली वान एक्ज्याक्टली वान भनेको एउटै रहेछ, number of only of A only of B होइन, दुइटा प्लस गऱ्यो भने ओन्ली वान र एक्ज्याक्टली वान भन्नुको मिनिङ एउटै रहेछ, यो कुरा बुझ्नु पऱ्यो। At least one number of A union B नझुक्किनु होला, एटलिस्ट वान भन्ने बित्तिकै number of A union B निकाल्नु, बोथ एज वेल एज भन्यो भने चाहिँ इन्टरसेक्सन निकाल्नु पर्ने छ, यो बुझ्नु पऱ्यो। Don't both, don't both, neither nor none भनेर भन्यो भने चाहिँ हाम्रो complement, both complement, at most one भन्यो भने इन्टरसेक्सन, यो कुरा जान्नु पऱ्यो। इन्टरसेक्सनको कम्प्लिमेन्ट भन्ने जान्नु पऱ्यो। यति कुरा जान्नुभयो भने हिसाब फर्मुला यो छँदैछ, हिसाबको लागि यो जान्नुभयो। त्यति भएपछि सेटबाट कुनै पनि हिसाब काहीँ पनि फुत्किनेवाला छैन, तपाईँहरूले गरिसक्नुहुन्छ। अब हामी थ्री सेटमा जाउँ, कार्डिनालिटी अफ थ्री सेट्स। थ्री सेटको लागि चाहिँ तिनटैको इन्टरसेक्सन पार्ट देखाउनु पऱ्यो। त्यसै ओन्ली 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 इन्टरसेक्सन हुन्छ भनेको मतलब यसको इन्टरसेक्सन ए र बीको इन्टरसेक्सनबाट यो घटाइदिने हो भने चाहिँ के अरे यो इन्टरसेक्सन घटाइदिने हो भनेपछि चाहिँ हाम्रो यो only intersection AB, only B intersection C, only C intersection A निस्किन्छ। कोबाट? ए र बीकोबाट थ्री इन्टरसेक्सन घटाउने होइन, कमन इन्टरसेक्सन। सी र एबाट यो घटाउने, थ्री सी घटाउने भने यो आउँछ, बी र सीबाट यो घटाइदिने भने यो आउँछ। यो थाहा पाउनु पऱ्यो। थ्री सेटमा यति मात्रै छ, अरू केही छैन। Only C only B only B, यो कुराहरू जानिहाल्नुहुन्छ। इन्टरसेक्सन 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 कम्प्लिमेन्ट भनिन्छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ होइन। अब यसमा टिप्स एन्ड ट्रिकमा हेर्दाखेरि अब के के कुराहरू दिएको छैन भन्ने कुरा थाहा पाउनुपर्छ। वाइल फाइलिङ डाटा होइन, जस्तै filling data on a Venn diagram, fill data in the following order होइन।
कुन कुन अर्डरमा राखिन्छ? सबभन्दा पहिला तपाईँले के गर्नुहुन्छ भने इन्टरसेक्सन पुट गर्नुहुन्छ, तिनटैको इन्टरसेक्सन। त्यसपछि ओन्लीको पालो आउँछ। ओन्ली दिएको छैन भने होइन, इन्टरसेक्सन दिएको छैन भने तपाईँले जस्तै ए इन्टरसेक्सन बी दिएको छैन भने तपाईँले ए बी सी राखिदिन सक्नुहुन्छ होइन। त्यो भनेको 0 0 0 सबै दिएकै छैन होइन, त्यो कुराकानी बुझ्न सक्नुहुन्छ। त्यस्तै ओन्ली बी इन्टरसेक्सन त्यो हो। त्यसपछि ओन्ली ए कसरी राख्ने भन्ने हुन्छ। यी नम्बर अफ एबाट only A intersection, C intersection र इन्टरसेक्सन भनेको त्यो ओन्ली एलाई कुन कुनले छोएको छ त्यसलाई घटाउनुपर्छ, बीलाई त्यसलाई। यो कुराहरू हेरेर जानु होला एकछिन इक्जामभन्दा अगाडि है। इक्जामभन्दा अगाडि एकचोटि यो हेरेर जानु होला, जसरी पनि हेरेर जानु होला, नत्र भने फेल हुन सक्नुहुन्छ, विचार गर्नु होला है। यसै गरी अब अदर इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ, फर्मुलाहरू के के छन् भन्ने कुराकानी हुन्छ नि, फर्मुलाहरू हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ भेन डायग्रामबाटै बनाएको number of A union B union C 2 सेटको आउँछ नि, 3 सेटको तपाईँहरूलाई मजाले आउँछ है। नम्बर अफ you निकाल्ने फर्मुला त्यही हो, 2 सेटमा दिएको थियो त्यही हो। तर यहाँ के हो भने एउटा अर्को सेट थपिया हो नि त, एउटा अर्को सेट थपिया हो भने थाहा पाउनु पऱ्यो है। अब टर्मिनोलोजीहरू 2 सेटमा जे जे थियो 3 सेटमा पनि त्यही हो, तर फरक के त ओन्ली वान एक्ज्याक्टली वान भन्यो भने तिनवटा हुन्छ होइन, only A only B only C. At least one भन्यो भने number of A union B union C. All 3 set exactly 3 भन्यो भने इन्टरसेक्सन भयो, नन भन्यो भने कम्प्लिमेन्ट भयो होइन, एटमोस्ट भन्यो भने फेरि तिनटैको इन्टरसेक्सनको कम्प्लिमेन्ट भयो होइन। रेसियो रिलेटेड इम्पोर्टेन्ट नोट्सहरू है। अब यहाँ रेसियो कहिलेकाहीँ क्वेसन कस्तो आइदिन्छ, रेसियोमा आइदिन्छ होइन। अब यहाँ हेर्नुहोस्, if the ratio is given as m is to n, represent the cardinality as mx and nx। अनि यदि 2:3 दिएको छ भने अब हामी के गर्नु पऱ्यो त, यसलाई त mn हो होइन, यो m हो is to n हो भने अब हामीले के गर्थ्यौँ त mx nx गर्थ्यौँ भने 2x र 3x मान्न सक्छौँ होइन। सजिलै यो काम गर्न सकिन्छ। Solve for x using given condition, condition दिएकै हुन्छ, त्यो कन्डिसन युज गरेर हामीले एक्स भ्यालु निकाल्न सक्छौँ। यहाँबाट जनरल कुरा हो, केही पनि गाह्रो छैन। त्यसै गरी अर्को छ अब पर्सेन्टेज रिलेटेड क्वेसन। अब पर्सेन्टेज रिलेटेड कहिलेकाहीँ तपाईँहरूलाई कस्तो हुन्छ त, पर्सेन्टमा आइदिन्छ क्वेसन है, पर्सेन्टमा आइदिन्छ। पर्सेन्ट रिलेटेड इम्पोर्टेन्ट नोटहरू केमा हो भने number of U is equal to not given, let number of U is equal to x अथवा 100% होइन, 100% is equals to x. कहिले पनि पर्सेन्टेजमा नम्बर अफ you दिँदैन, त्यो थाहा पाउनु पऱ्यो। Convert given percentage m percent to number s, number is equal to m percent of x होइन। त्यो पहिला पर्सेन्टलाई चाहिँ सिधै एक्समा, नम्बर अफ you x माने हो नि त होइन, त्यसलाई भनेको एक्सको यति पर्सेन्ट भने नि त, जस्तै 75% फुटबल भन्यो भने यो के भन्यो त, एक्सको 75% फुटबल खेल्छन् भन्यो नि त होइन, नम्बर अफ युकै खेल्छ, त्यो कुरा बुझ्नु पऱ्यो। अब त्यसै गरी अब हामी लेसन 2मा जान्छौँ। लेसन 2लाई आज सकिहालौँ। लेसन 2मा रिभ्यू हेरौँ। सिम्पल इन्ट्रेस्टको फर्मुला तपाईँहरूलाई थाहा छँदैछ, पिटिआर बाई 100 हो, टेन्सनै भएन। सिम्पल एमाउन्ट निकाल्नु पऱ्यो भने पी प्लस I अथवा P plus PTR by 100 अथवा हाम्रो के पनि गर्न सकिन्छ भने P 1 plus TR by 100, यो फर्मुला हो होइन। अब हामी कम्पाउन्ड इन्ट्रेस्टमा जान्छौँ। त्यो रिभ्यूबाट कम्पाउन्ड इन्ट्रेस्टतिर जाउँ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, डेफिनेसन सोध्छ तपाईँहरूलाई। Compound interest, if the interest of a principal after every year or after a certain period, yearly, half yearly or terminal is calculated and added to the principal and again the interest is calculated, then the interest to obtain is called the compound interest. यसरी लेख्नु भयो नम्बर 1 नम्बर चाहिँ ट्याक्कै आउँछ तपाईँहरूलाई डिफाइन कम्पाउन्ड इन्ट्रेस्ट भनेर क्वेसन सोध्छ। अब annual or yearly, same year, half yearly, terminal or quarterly भनेर क्वेसन सोध्न सक्छ। एनुअली भनेर के भने compound interest is the interest that is compounded 1 year होइन, वान्स अ इयर। अर्को के हो, twice a year. Compound interest 4 times a year, एक वर्षमा चारचोटि पाइन्छ, दुईपल्ट पाइन्छ, एकचोटि पाइन्छ भन्दै नि त हो नि। अरू कुराकानी केही पनि छैन। कम्पाउन्ड इन्ट्रेस्टको पनि सजिलो छ है। अब यसै गरी compound amount, the sum of the principal and the compound interest is called the compound amount. Compound एमाउन्टको पनि डेफिनेसन सजिलै लेख्न सक्नुहुन्छ। इम्पोर्टेन्ट फर्मुलाहरू, type, compound amount, compound interest है, दुईवटा कुरा बुझ्नु पऱ्यो। एनुअल र इयरली है, एनुअल र इयरली, एनुअल र इयरलीमा दुइटैमा सोध्छ। कम्पाउन्ड एमाउन्टको formula CA equal to P 1 plus R by 100 power T, CI equal to के गर्नु पऱ्यो फेरि अरू same compound interest A amount minus 1 थपिन्छ, बस कुराकानी यही हो। सेमी एनुअलमा 200 2T, 200 2T, टर्मिनलीमा 440, यति कुरा बुझ्ने हो, 440 है। यो कुरा अर्थ सजिलै छ। यति कुरा बुझ्यो भने तपाईँहरूलाई त्यति गाह्रो छैन, यहाँबाट त्यति धेरै गाह्रो छैन। अब if times is T years and M month then होइन, टाइम यदि टी इयर्स 2 वर्ष 7 महिना भन्यो ल, अब के गर्नुहुन्छ फर्मुला 2 वर्ष 7 महिनामा कसरी निकाल्नुहुन्छ त, 2.7 त राख्नुहुन्न होइन, पक्कै पनि कति राखिन्छ त फर्मुला राखिन्छ एउटा। के छ त हाम्रो 1 प्लस are by टीको are by हन्ड्रेडको पावरमा T 1 plus MR भन्ने एउटा पछाडि थपिन्छ, एमआर बाई 1200। यो कुरा बुझ्नु पऱ्यो, दुइटैमा 1200 थपिन्छ है। नोट, अब हाम्रो काम के हो त यहाँनिर के हुन्छ त note, the annual compound interest for 1 year or less will be same as simple interest होइन। यदि 1 इयर चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट राखेको छ भने सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट बराबर हुन्छ, सेम आउँछ एउटै है। The compound interest formula when 3 are different rates है, के हुन्छ तिनवटा रेट चाहिँ फरक फरक दिएको छ होइन, टाइम 3 इयर्स अथवा 4 इयरको फरक फरक राखेको छ भने अरू केही पनि होइन, आर वान आर टू are थ्रीवाला formula use हुन्छ, लास्टमा माइनस वान त्यो त्यही हुन्छ, तर टाइम के हुन्छ 1 1 1 राखे पनि हुन्छ नराखे पनि हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। ल ठिक छ, फटाफट अगाडि जाउँ। ल आजलाई हामी यति नै गरौँ, नेक्स्ट डेको लागि हामी चाहिँ ल हस्, thank you very much, like share subscribe गरिदिनु होला मेरो युट्युब च्यानललाई।